जापानिज भाषा पढ्दै हुनुहुन्छ भने तपाईको लागि यो भिडियो बेस्ट हुन सक्छ, किनकि हामीले यो भिडियोमा जापानिजसँग कन्भर्सेसन कसरी गर्ने, के बोल्ने, के भन्न खोज्दाखेरि कसरी भन्ने, अथवा उनीहरूले भनेका कुराहरू कसरी हामीले चाहिँ बुझ्ने र उनीहरूको क्वेसनको एन्सर हामीले कसरी दिने, यी यथावत कुराहरू यो भिडियोमा हामी समेट्ने कोसिस गरिरहेका छौँ। तपाईँ यदि जापान गइसक्नु भएको छ, भाषा नपढिकन या नेपालमा चाहिँ जापान जाने तयारी गर्दै हुनुहुन्छ भने तपाईको लागि यो भिडियो पर्फेक्ट हुन सक्छ। होप योभन्दा अगाडिको भिडियोहरूले पनि तपाईलाई चाहिँ प्लस पोइन्ट नै गराइरहेछ भन्ने आश लिइरहेका छौँ र यो भिडियोले पनि सायद तपाईको लागि राम्रो गर्नेछ भन्ने आश लिएका छौँ। यदि तपाईलाई चाहिँ यो भिडियोले प्लस पोइन्ट गरायो भने चाहिँ आफ्नो साथीहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला र भिडियो अन्तिमसम्म हेर्नु होला अनि आफ्नो र अन्तिममा चाहिँ मिठो मिठो कमेन्ट चाहिँ गरिदिनु होला है त। यति भन्दै सुरु गरौँ है। दैनिक जीवनमा जापानिजहरूसँग काम गर्ने ठाउँ र अन्य ठाउँमा कसरी कुराकानी गर्ने भन्ने महत्त्वपूर्ण वाक्यहरू। फर्स्टमा हेरौँ है, 12 बजिसक्यो नि है, लन्च खान जाने होइन त? तपाईँ कुनै कम्पनीमा काम गर्दै हुनुहुन्छ होइन, तपाईँहरूको लन्च ब्रेक 12 बजेबाट 1 बजीसम्म हो भने चाहिँ तपाईँको साथी काम गरिरहेको छ, तपाईँले के भन्न सक्नुहुन्छ? मौ जिउनिजी देस्ने हिरु गुहान हो ताबेनी इकिमासेन का। मौ जिउनिजी देस्ने हिरु गुहान ओ ताबेनी इकिमासेन का। 12 बजिसक्यो नि है, लन्च खान जाने होइन त भन्न भन्ने। मौ भनेको अलरेडी, जिउनिजी देस्ने 12 बजिसक्यो नि है, हिरुगोहान भनेको लन्च है, ताबेनी इकिमासेन का खान जाने होइन त भन्नु भने। अब यो भनिसकेपछि रिप्लाई हेरौँ के आउँछ है। लौ जाउँ, लौ जाउँ है, खान जाऊँ भन्नु पर्यो भने ज्या इकिमासो, ज्या इकिमासो भन्न सक्नुभयो। अथवा तपाईँको यदि काम सकिएको छैन भने चाहिँ 5 मिनट जति कुर्नुहोस् भन्न सक्नुहुन्छ नि त होइन। त्यो बेलामा तपाईँले के भन्न सक्नुहुन्छ? आतो गोफुन गुराई मात्ते इते कुदासाई। आतो गोफुन गुराई मात्ते इते कुदासाई भनेको अब 5 मिनट जति कुर्नुहोस् भनेको। आतो भनेको अब है, अब पछि भनेको, गोफुन 5 मिनट, गुराई जति, मात्ते इते कुदासाई भनेको कुर्नुहोस् भनेर भनेको है। ठिक छ, हुन्छ जाउँ भन्नु पर्यो भने ज्या इकिमासो भन्नु पर्यो है, 5 मिनट कुर्नुहोस् भन्नु पर्यो भने आतो गोफुन गुराई मात्ते इते कुदासाई। यो 5 मिनट ठाउँमा हजुरले अरू पनि चेन्ज गर्न सक्नुभयो, 1 मिनट, 2 मिनट, 2 मिनट अथवा 10 मिनट जे पनि भन्न सक्नुभयो नि त होइन। यो 5लाई हटाएर चाहिँ त्यो नम्बर भन्ने है त। अब अर्को नेक्स्ट हेरौँ है। किन आज ढिलो आउनु भएको हो? जस्तो तपाईँ चाहिँ नर्मल 9 बजेबाट 5 बजीसम्म काम हो भने तपाईँ चाहिँ 9:30 बजे आउनुभयो होइन। अनि तपाईँलाई त्यहाँको मान्छेले के भन्छ? नान्दे क्यौ ओसोकु किमास्ताका, तपाईँ सधैँ नै चाहिँ छिटो आउनुहुन्थ्यो तर आज चाहिँ किन ढिलो भयो भनेर उसले उत्सुक भएर सोधेको है। नान्दे क्यौ ओसोकु किमासिताका, किन आज ढिलो आउनु भएको भनेर सोधेको है। नान्दे किन, क्यौ आज, ओसोकु ढिलो, किमासिताका आउनु भएको हो भनेर सोधेको। अब यो भनिसकेपछि रिप्लाई हेरौँ के आउँछ है। 1 घन्टा अबेरसम्म सुतेको हुनाले है, जस्तो 5 बजे उठ्नु पर्ने थियो 6 बजे बल्ल उठे है, त्यही भएर, अथवा 8 बजीसम्म त 9 बजीसम्म सुत्या रहेछु, त्यही भएर उठेर तयार स्याहारी गर्दाखेरि चाहिँ ढिलो भयो भनेर भन्नु पर्यो भने इचिजिकान नेबौ सिमासिताकारा। इचिजिकान नेबौ सिमासिताकारा भनेको 1 घन्टा, नेबौ सिमासिता भनेको चाहिँ जुन टाइममा उठ्नु पर्ने हो त्योभन्दा अबेरसम्म सुत्नु चाहिँ नेबौ सिमासै। इचिजिकान नेबौ सिमासिताकारा भनेको 1 घन्टासम्म अबेरसम्म सुतेको हुनाले, अथवा दुर्घटनाको कारण ट्रेन रोकियो है, बिचमा चाहिँ के एक्सिडेन्ट भएको रहेछ अनि ट्रेन रोकियो त्यही भएर ढिलो भयो भनेर भन्नु पर्यो भने जिको दे देन्स्यागा तोमारी मासिता है। जिको दे देन्स्यागा तोमारी मासिता भनेको दुर्घटनाको कारण ट्रेन रोकियो। जिको दे दुर्घटनाको कारण, देन्स्या ट्रेन, तोमारी मासिता भनेको रोकियो भनेर भनेको है। जिको दे देन्स्यागा तोमारी मासिता दुर्घटनाको कारण ट्रेन रोकियो भनेर भनेको है। अब अर्को नेक्स्ट हेरौँ है। काम गर्दै अध्ययन पनि गर्नुहुन्छ, जस्तो तपाईँ चाहिँ जापानिजहरूसँग काम गर्नुभयो होइन, पार्ट टाइम जबहरू, उनीहरूले तपाईँलाई के सोध्छ, तपाईँले काम पनि गर्दै हुनुहुन्छ अनि पढ्नु पनि भएको सँगै है, क्या खतरा तपाईँ त भनेर उनीहरूले भन्न सक्छ नि त होइन। त्यो बेला उनीहरूले युज गर्ने सेन्टेन्स हेरौँ। सिगोतो सिनागारा बेन्क्यौमो सितेमास्का, सिगोतो सिनागारा बेन्क्यौमो सितेमास्का, काम गर्दै अध्ययन पनि गर्नुहुन्छ भनेको है। सिगोतो काम, सिनागारा गर्दै, बेन्क्यौमो अध्ययन पनि, सितेमास्का गर्नुहुन्छ भनेर सोधेको है।
सिगोतो सिनागारा बेनक्यौमो सितेमासका, काम गर्दै अध्ययन पनि गर्नुहुन्छ भनेर भने। अब यसको रिप्लाई हेरौँ है। हजुर, पैसा भएन भने नमिल्ने भएकाले है, पैसा भएन भने त म त खतम हुन्छ नि त हैन, मलाई प्रब्लम हुन्छ, त्यही भएर पढ्ने मात्रै होइन काम पनि गर्नुपर्छ भनेर भन्नु पर्यो भने हाई ओकानेगा नाइ तो दामे देसकारा, हाई ओकानेगा नाइ तो दामे देसकारा भनेको हजुर पैसा भएन भने नमिल्ने भएकाले, हाई भनेको हजुर, ओकाने भनेको पैसा, नाइतो भएन भने, दामे देसकारा नमिल्ने भएकाले अथवा चाहिँ गाह्रो हुने भएकाले है त, ठिक छ। अथवा अह बिदाको दिन मात्रै काम गर्दैछु है, हैन पढाइको दिन चाहिँ पढ्छु नै हैन, तर बिदाको दिन चाहिँ मात्रै म चाहिँ काम गर्छु भनेर भन्नु पर्यो भने इए यासुमिनो हि दाके हाताराइते इमास है, इए यासुमिनो हि दाके हाताराइते मास है, हाताराइते मास हाताराइते इमास लेखेको छ, यो दुईटै सही हो है, ठिक छ हैन। इए भनेको अह, यासुमिनो हि दाके बिदाको दिन मात्रै, हाताराइते इमास भनेको काम गर्दैछु भनेर भनेको है। अब अर्को नेक्स्ट हेरौँ है। स्वास्थ्यको लागि सधैँ भर्याङ प्रयोग गर्ने गर्छु है, म चाहिँ स्वस्थ रहनको लागि सधैँ भर्याङ प्रयोग गर्ने गर्छु। अब यो चाहिँ के भने भन्दाखेरि चाहिँ जापानमा प्रायः जसो ठाउँमा चाहिँ लिफ्ट हुन्छ, लिफ्टसँगै साइडमा भर्याङ पनि हुन्छ है। प्रायः जसो मान्छेहरू चाहिँ अब लिफ्ट नै प्रयोग गरिरहेको हुन्छ नि त होइन, तर कोही कोही मान्छेहरू चाहिँ भर्याङ प्रयोग गरेको हुन्छ क्या, लिफ्टको सट्टा छोडेर, लिफ्टलाई छोडेर भर्याङ प्रयोग गरेको हुन्छ। किन प्रयोग गरे भन्दाखेरि चाहिँ म स्वस्थ रहनको लागि हिँड्यो भने स्वस्थ भइन्छ नि त, त्यो कारणले चाहिँ म चाहिँ यो प्रयोग गरे हो भन्छ क्या है। त्यसको त्यो भन्नु पर्यो भने केन्कौ नो तामे नि इचुमो खाइदान ओ चुकात्ते इमास, केन्कौ नो तामे नि इचुमो खाइदान ओ चुकात्ते इमास भनेको स्वास्थ्यको लागि सधैँ भर्याङ प्रयोग गर्ने गर्छु। केन्कौ नो तामे नि स्वास्थ्यको लागि, इचुमो सधैँ, खाइदान भर्याङ, चुकात्ते इमास भनेको प्रयोग गर्ने गर्छु भनेर भनेको। अब यो भनिसकेपछि रिप्लाई हेरौँ के आउँछ है। त्यो त राम्रो हो नि है, त्यो त राम्रो हो नि है भन्नु पर्यो भने सोरेवा यी देस्ने, सोरेवा यी देस्ने, त्यो त राम्रो छ नि है, तपाईँले गरेको कुरा ठिक छ, एकदम राम्रो छ भनेर भन्नु पर्यो भने जेसुकै हुँदाखेरि पनि तपाईँले के भन्न सक्ने हुनुभयो, सोरेवा यी देस्ने, त्यो त राम्रो हो नि है भनेर भनेको है। अथवा त्यो भन्दा पनि हरेक दिन 1 घन्टा दौडिँदा राम्रो होला है, दौडिँदा राम्रो होला है। यो भर्याङ प्रयोग गरेर एक्सर्साइज भए भन्नुभन्दा पनि तपाईँ चाहिँ हैन दौडिनु भयो भने 1 घन्टा जति दौडिनु भयो भने त्यो राम्रो होला भनेर भन्नु पर्यो भने सोरे योरिमो माइनिची इची जिकान हासित्ता हौगा इ देस, सोरे योरिमो माइनिची इची जिकान हासित्ता हौगा इ देस भनेको सोरे योरिमो त्यो भन्दा पनि माइनिची हरेक दिन इची जिकान 1 घन्टा हासित्ता हौगा इ देस भनेको दौडिँदा राम्रो हुन्छ, राम्रो होला भनेर भनेको है, सजेसन गरेको है, ठिक छ। सोरे योरिमो माइनिची इची जिकान हासित्ता हौगा इ देस है त। अब चुगी हेरौँ है नेक्स्ट। अबको आइतबार बिदा छ नि है। अब यो चाहिँ कस्तो बेला भन्नु खोजेको भन्दाखेरि चाहिँ तपाईँलाई यस्तो कसैले भन्यो भने तपाईँले के बुझ्नु पर्यो, तपाईँको योजना के छ भन्नुहोस् अथवा चाहिँ हामी कतै जाऊँ न सँगै भनेर भन्न खोजेको भन्ने कुरा बुझ्नुपर्छ है, ठिक छ हैन। अबको आइतबार बिदा छ नि है भनेर भन्नको लागि के भन्नु पर्यो, कोन्दो नो निचियोबी यासुमी देस्ने, कोन्दो नो निचियोबी यासुमी देस्ने है। कोन्दो नो भनेको अबको है, निचियोबी आइतबार, यासुमी देस्ने बिदा छ नि है भनेर भनेको है। अब यो भनिसकेपछि रिप्लाई हेरौँ के आउँछ है। केही पनि गर्ने योजना छैन, मेरो त केही योजना छैन, केही प्लान छैन भनेर भन्नु पर्यो भने नानीमो यारु योतेइगा आरिमासेन, नानीमो यारु योतेइगा आरिमासेन, केही पनि गर्ने योजना छैन भनेर भनेको है। नानीमो केही पनि, यारु गर्ने, योतेई योजना, आरिमासेन भनेको छैन। नानीमो यारु योतेइगा यारी आरिमासेन, केही पनि गर्ने योजना छैन भनेर भनेको। अथवा लगातार घरमै बसेर घरको सरसफाइ गर्छु, म चाहिँ दिनभरि रातभरि हैन जबसम्म छुट्टी छ म एकदम लगातार घरमै बसेर घरको सरसफाइ गर्छु भनेर भन्नु पर्यो भने जुत्तो उचिनी इते उचिनो सौजी ओसिमास, जुत्तो उचिनी इते उचिनो सौजी ओसिमास, लगातार घरमै बसेर घरको सरसफाइ गर्छु भनेको है। जुत्तो लगातार, उचिनी इते घरमै बसेर, उचिनो घरको, सौजी सरसफाई, सिमास भनेको गर्छु है। जुत्तो उचिनी इते उचिनो सौजियो सिमास, लगातार घरमै बसेर घरको सरसफाई गर्छु भनेर भनेको है। अब नेक्स्ट हेरौँ है। अब अर्को के गर्ने हो, जस्तो तपाईँ चाहिँ काम गर्ने ठाउँमा हुनुहुन्छ, काम गर्ने ठाउँमा चाहिँ तपाईँले गर्ने काम सकियो, तपाईँको टाइम छ अझै बाँकी नै, 1-2 घन्टा अझै बाँकी छ। अब तपाईँले त्यहाँको बोसलाई, त्यहाँको मेन मान्छेलाई, माथिको मान्छेलाई तपाईँले के सोध्न सक्नुहुन्छ, अब चाहिँ यो सकियो, म के गर्न सक्छु, म के गर्ने होला अब नेक्स्ट भनेर सोध्नु पर्यो भने चुगे नानी ओ यारिमासका, चुगी नानी ओ यारिमासका, अब के गर्ने हो, अर्को के गर्ने हो भनेर सोधेको है। चुगी अब अथवा अर्को, नानी ओ सिमासका के गर्ने हो भनेर सोधेको है। तपाईँको काम सकियो अथवा सकिन लाग्यो भनेपछि यो पछि मैले के गर्नुपर्छ भनेर सोध्नको लागि चाहिँ यो सेन्टेन्स प्रयोग गर्न सक्नुहुने भयो है त। चुगी नानी ओ सिमासका अथवा यारिमासका, चुगी नानी ओ यारिमासका, सिमासका है, एउटै नै वर्ड हो है, सिमासका भने पनि यारिमासका भने पनि है, ठिक छ। मैले सिमास भनेको छ तर यहाँ यारिमास लेखा छ, यारिमासै भन्ने है। चुगी नानी ओ यारिमासका, अब अर्को के गर्ने हो भनेर सोधेको है त। अब यसको रिप्लाई हेरौँ है। गरिरहेको काम नै गरिराख्नुहोस्, तपाईँले अहिले जे गरिराख्नु भएको छ त्यो नै कन्टिन्यू गर्नुहोस् भनेर भन्नु पर्यो भने यात्तेरु कोतो चुजुइते कुदासाई, यात्तेरु कोतो चुजुइते कुदासाई भनेको गरिरहेको काम नै कन्टिन्यू गर्नुहोस् भनेर भनेको है। यात्तेरु कोतो गरिरहेको काम, चुजुइते कुदासाई भनेको यो चुजुकी मासबाट चुजुइते भएको है, ठिक छ। यो चुजुकी मास भनेको अहिले जे काम गरिरहेछ त्यो कुरा कन्टिन्यू गर्नु चाहिँ चुजुइते है, चुजुकी मासबाट चुजुइते कुदासाई थपेको है, ठिक छ। गरिरहेको काम नै गरिराख्नुहोस् भनेर भनेको है। अब अर्को नेक्स्ट हेरौँ यसको, आजलाई त्यतिले सकिन्छ है। तपाईँको त्यो काम सकिएको छ भने चाहिँ आजलाई यति मात्रै हो, सकियो तपाईँको काम भनेर भन्नु पर्यो भने क्यौवा सोरेदे ओवारिमास, क्यौवा सोरेदे ओवारिमास, आजलाई त्यतिले सकिन्छ भनेको है। क्यौवा आजलाई सोरेदे त्यतिले ओवारिमास भनेको सकिन्छ भनेर भनेको है। अब अर्को नेक्स्ट हेरौँ है। हिजोबाट लगातार काम छ है, मैले हिजोबाट नन स्टप मैले काम गरिरहेको छु, हिजोबाट नन स्टप कामै काम छ भनेर भन्नु पर्यो भने किनौ कारा जुत्तो सिगोतो देश, किनौ कारा जुत्तो, यो जुत्तो भनेको लगातार भनेको है। किनौ कारा जुत्तो सिगोतो देश, हिजोबाट लगातार काम छ भनेको है। किनौ कारा हिजोबाट जुत्तो लगातार सिगोतो देश भनेको काम छ भनेर भने होइन। अब यसको रिप्लाई हेरौँ के आउँछ है। अहिलेसम्म पनि सुत्नु भएको छैन, हिजोबाट लगातार काम गरिरहेको मान्छे अहिलेसम्म सुत्नु भएको छैन भनेर भन्नु पर्यो भने इमामादे मो नेतेनाई देशका, इमामादे मो नेतेनाई देशका, अहिलेसम्म पनि सुत्नु भएको छैन भनेर सोधेको है। इमामादे मो अहिलेसम्म पनि नेतेनाई देशका सुत्नु भएको छैन भनेर सोधेको है। अथवा ब्रेक पनि लिनु भएको छैन, यत्रो लामो काम गर्दाखेरि तपाईँले ब्रेक पनि लिनु भएन, सर्ट ब्रेक पनि लिनु भएन भनेर सोध्नु पर्यो भने क्यु केही मो तोत्तेनाई देशका, क्यु केही मो तोत्तेनाई देशका, ब्रेक पनि लिनु भएको छैन भनेर सोधेको है। क्यु केही मो ब्रेक पनि है तोत्तेनाई देशका लिनु भएको छैन भनेर सोध्यो है त। अब अर्को नेक्स्ट हेरौँ है। खाना कसले बनाइदिन्छ? जस्तो तपाईँ चाहिँ रुममा एक्लै बस्नुहुन्छ अथवा चाहिँ कोहीसँग बसे जस्तो लाग्यो तपाईँको साथीलाई होइन, अनि तपाईँहरूलाई चाहिँ उसले सोध्यो तपाईँ खाना चाहिँ कसले बनाइदिन्छ, सधैँ काम गरे गरे गरेको देख्छु मैले त होइन, घरि कता घरि कता होइन, तपाईँ खाना चाहिँ कसले बनाइदिन्छ भनेर सोध्नु पर्यो भने उनीहरूले के भन्छ, रेउरी वा दारेगा चुकुत्ते कुरेमासका है, रेउरी वा दारेगा चुकुत्ते कुरेमासका, खाना कसले बनाइदिन्छ भनेको है। रेउरी वा दारेगा चुकुत्ते कुरेमासका, खाना कसले बनाइदिन्छ भनेको रेउरी भनेको खाना, दारे भनेको कसले, दारेगा चुकुत्ते कुरेमासका बनाइदिन्छ भनेर सोधेको। अब यो भनिसकेपछि रिप्लाई हेरौँ के आउँछ है। आफैले गरिरहेको छु है, सबै काम आफैले गरिरहेको छु भन्नु पर्यो भने जीवन्दे यात्तेमास्यो, जीवन्दे यात्तेमास्यो है भनेको आफैले गरिरहेको छु भन्न भनेको है। जीवन्दे आफैले यात्तेमास्यो गरिरहेको छु भन्न भनेको है। अथवा गर्लफ्रेन्डले बनाइदिन्छन् है, मसँग चाहिँ गर्लफ्रेन्डले छिन्, गर्लफ्रेन्डले बनाइदिन्छन् भनेर भन्नु पर्यो भने खानो जोगा चुकुत्ते कुरेमास, खानो जोगा चुकुत्ते कुरेमास भनेको गर्लफ्रेन्डले बनाइदिन्छन् भनेको है। खानोजो गा गर्लफ्रेन्डले चुकुत्ते कुरेमास भनेको बनाइदिन्छन् भनेर भनेको है। खानोजो गा चुकुत्ते कुरेमास गर्लफ्रेन्डले बनाइदिन्छन्। अब अर्को नेक्स्ट हेरौँ है। कम्पनी आउनु अघि केही खाएर आउनुहुन्छ कि भोगै आउनुहुन्छ भनेर तपाईँ कोही साथीले तपाईँलाई सोध्न सक्छ। त्यो बेलामा चाहिँ तपाईँलाई के भन्न सक्छ हेरौँ है। खाइसाए कुरुमाएने नानीका ताबेते किमासका। खाइसाए कुरुमाएने नानीका ताबेते किमासका। कम्पनी आउनु अघि केही खाएर आउनुहुन्छ भन्न सोधेको है। खाइसाए कम्पनी कुरुमाएने आउनु अघि नानीका केही, नानीका भनेको केही है, अनि ताबेते किमासका खाएर आउनुहुन्छ भन्न सोधे हैन। अब रिप्लाई हेरौँ है। सधैँ ब्रेड र अन्डा हो, सधैँ ब्रेड र अन्डा मतलब मेरो खाजा चाहिँ सधैँ अन्डा र ब्रेड हो भनेर भन्नु पर्यो भने इचुमो पान्तो तामागो देश। इचुमो पान्तो तामागो देश सधैँ ब्रेड र अन्डा हो भनेको है। इचुमो भनेको सधैँ, पान भनेको ब्रेड पाउरोटी, तो भनेको र, तामागो देश भनेको अन्डा हो भनेर भनेको है। अथवा केही पनि नखाई आउँछु, म त केही पनि खान्न, बिहान बिहान डाइरेक्ट उठ्ने हो, नुहाउने हो, अनि डाइरेक्ट कम्पनी आउँछु, म त अनि यहीँ लन्चमा पछि खाने हो, म त घरमा केही पनि नखाई आउँछु भनेर भन्नु पर्यो भने नानी मो ताबे नाइदे किमास है। नानी मो ताबे नाइदे किमास भनेको केही पनि नखाई आउँछु भनेर भनेको है। नानी मो केही पनि ताबे नाइदे नखाई किमास भनेको आउँछु भनेर भनेको है। नानी मो ताबे नाइदे किमास भनेको केही पनि नखाई आउँछु भनेर भनेको है। अब अर्को नेक्स्ट हेरौँ है। काम अझै नसकिएको हुनाले पहिले फर्किनुहोस् है। तपाईँहरू तपाईँको साथी हुनुहुन्छ होइन, अब फर्किने टाइम भयो होइन, तपाईँले अब आज चाहिँ तपाईँको काम अझै बाँकी भएको हुनाले साथीले तपाईँ फर्किनुहोस्, म चाहिँ पछि आउँछु भनेर भन्नु पर्यो भने तपाईँले के भन्न सक्नुहुन्छ? सिगोतो गा मादा वात्ते नाइ कारा साकिनी खाएत्ते कुदासाई। सिगोतो गा मादा वात्ते नाइ कारा साकिनी खाएत्ते कुदासाई भनेको काम अझै नसकिएको हुनाले पहिले फर्किनुहोस् भनेर भनेको है। ठिक छ हैन। सिगोतो भनेको काम, मादा भनेको अझै, वात्ते नाइ कारा नसकिएको हुनाले, साकिनी पहिले, खाएत्ते कुदासाई भनेको फर्किनुहोस् भन्नु भनेको है। अब यो भनिसकेपछि रिप्लाई हेरौँ के आउँछ है। हजुर thanks for hard work है, हजुर thanks for hard work है। यो चाहिँ किन thanks for hard work भनेको भन्दाखेरि जापानिजहरू फर्किने बेलामा सधैँ ओचुकारे समादेश भन्छ है। अब यो यसको चाहिँ इङ्ग्लिस ट्रान्सलेट चाहिँ thanks for hard work हुन्छ है। हजुर thanks for hard work है, हाई ओचुकारे समादेश है। यो भनेपछि बल्ल चाहिँ तपाईँ चाहिँ कामबाट फर्किन सक्नुहुन्छ है। हाई ओचुकारे समादेश, हजुर thanks for hard work है, मेहनतको लागि धन्यवाद, मेहनतको लागि धन्यवाद भनेर भनेको है। अथवा लब्बीमा कुर्छु केही भने तपाईँ काम सक्नुहोस्, म चाहिँ लब्बीमा तपाईँलाई कुरिराख्छु है भनेर भन्नु पर्यो भने रोबिदे माचिमास, रोबिदे माचिमास भनेको लब्बीमा कुर्छु भनेको है। रोबी भनेको लब्बी, दे मा, माचिमास भनेको कुर्छु भनेर भनेको है। अब अर्को नेक्स्ट हेरौँ है। समय भइसकेको हुनाले यसो सहयोग गर्नुहोस् है, टाइम भइसक्यो यसो मलाई हेल्प गर्नु न भनेर भन्नु पर्यो भने मौ जिकान देशकारा चोत्तो तेचुदात्ते कुदासाई। मौ जिखान देशकारा चोत्तो तेचुदात्ते कुदासाई भनेको समय भइसकेको हुनाले यसो सहयोग गर्नुहोस् भन्नु भनेको है। ठिक छ, मौ जिखान देशकारा समय भइसकेको हुनाले चोत्तो यसो तेचुदात्ते कुदासाई भनेको सहयोग गर्नुहोस् भन्नु भनेको है। अब यो भनिसकेपछि रिप्लाई हेरौँ के आउँछ है। म थाकिसकेको हुनाले अब असम्भव छ, म आज चाहिँ एकदम थाकेँ, अब आजलाई चाहिँ म सक्दिनँ, एकदम असम्भवै छ भनेर भन्नु पर्यो भने वातासिवा चुखारे मासिता कारा मौ मुरिदेश। वातासिवा चुखारे मासिता कारा मौ मुरिदेश, म थाकिसकेको हुनाले अब असम्भव छ भनेर भनेको। वातासिवा म चुखारे मासिता कारा थाकिसकेको हुनाले मौ अब मुरिदेश भनेको असम्भव छ भनेर भनेको। अथवा हुन्छ मेहनत गरौँ, हुन्छ मेहनत गरौँ भन्नु पर्यो भने हाई गाम्बारीमा सो, हाई गाम्बारीमा सो हुन्छ मेहनत गरौँ भनेर भनेको है। ठिक छ, हाई हुन्छ सँगसँगै मेहनत गरौँ न त भनेर भनेको, सँगै काम गरौँ न त, सँगै मेहनत गरौँ न त भनेर भनेको है।
है। हाई गाम्बारीमासो हुन्छ, मेहनत गरौँ भनेर भनेको है। अब अर्को नेक्स्ट हेरौँ है। यो बाहेक गर्ने कुरा छ है। अब यो बाहेक मेरो काम यो सकियो है, यो बाहेक अरू पनि केही छ र गर्ने काम भनेर तपाईँले सोध्नु पर्यो भने कोरे इगाई यारु कोतोगा आरिमासका, कोरे इगाई यारु कोतोगा आरिमासका, यो बाहेक गर्ने कुरा छ भनेर सोधेको है। कोरे यो, इगाई बाहेक है, यो बाहेक, यारु कोतो गर्ने कुरा, आरिमासका छ भनेर सोधेको है। अब यो भनिसकेपछि रिप्लाई हेरौँ के आउँछ है। सकिसके जस्तो लाग्छ है, काम चाहिँ सकिसके जस्तो लाग्छ भन्नु पर्यो भने मौ वात्तातो ओमोइमास, मौ वात्तातो ओमोइमास, सकिसके जस्तो लाग्छ है, काम चाहिँ फिनिस भइसके जस्तो लाग्छ भन्नु पर्यो भने मौ वात्तातो ओमोइमास, सकिसक्यो जस्तो लाग्छ भनेर भनेको है। अथवा धेरै छ गर्न चाहनुहुन्छ है, काम चाहिँ धेरै नै छ गर्न चाहनुहुन्छ र भनेर सोध्नु पर्यो भने इप्पाई आरिमास यारिताई देशका, इप्पाई आरिमास यारिताई देशका, धेरै छ गर्न चाहनुहुन्छ भनेर सोधेको है। इप्पाई आरिमास धेरै छ, यारिताई देशका गर्न चाहनुहुन्छ भनेर सोधेको, ठिक छ। अब अर्को नेक्स्ट हेरौँ है। 6 बजेभित्र काम सकाउनुहोस्, 6 बजेभित्र नै काम सकाउनुहोस् भनेर भन्नु पर्यो भने रोकुजी इनाइनी सिगोतो ओ वात्ते कुदासाई, रोकुजी इनाइनी सिगोतो ओ वात्ते कुदासाई भनेको 6 बजेभित्र काम सकाउनुहोस् भनेर भनेको है। रोकुजी 6 बजे, इनाइनी भित्रमा, त्यो अवधिभित्रमा भनेको है, ठिक छ। सिगोतो काम, वात्ते कुदासाई भनेको सकाउनुहोस्, भ्याउनुहोस् है, इन्ड गर्नुहोस्, कम्प्लिट गर्नुहोस् भनेर भनेको है। रोकुजी इनाइनी सिगोतो ओ वात्ते कुदासाई, 6 बजेभित्र काम सकाउनुहोस् भनेर भनेको है। अब यसको रिप्लाई हेरौँ है। हाँ सक्छु र, यति धेरै छ म सक्छु र भनेर तपाईँ सरप्राइज भएर भन्नु पर्यो भने हे देखिरुन देशका, हे भन्ने होइन, हे भन्नु पर्यो, हे देखिरुन देशका, हाँ सक्छु र, यत्रो धेरै काम म सक्छु र भन्नु पर्यो भने ए देखिरुन देशका, सक्छु र भन्नु सोधेको है। अथवा हुन्छ हतार गरेर गर्छु, हुन्छ एकदम छिटो गर्छु, एकदम हतार गरी गरी एकदम फास्ट गर्छु भनेर भन्नु पर्यो भने हाई इसोइदे यारिमास, हाई इसोइदे यारिमास भनेको हुन्छ हतार गरेर गर्छु भनेको है। हाई इसोइदे यारिमास हुन्छ हतार गरेर गर्छु भनेको है। हाई भनेको हुन्छ इसोइदे हतार गरेर, यारिमास भनेको गर्छु भनेर भनेको है। अब अर्को नेक्स्ट हेरौँ है। कामको बेलामा तातो तेलमा ध्यान दिनुहोस् है। यो कस्तो बेला भनेको भन्दाखेरि तपाईँ अहिले होटलमा काम गर्दै हुनुहुन्छ र अनि त्यहाँ वरिपरि हुन्छ नि त फ्राई गर्नुपर्ने कुराहरू होइन, तपाईँले त्यो लापरवाही गर्नुभयो भने त त्यो तातो तेल त तपाईँको हातमा ज्यानमा पर्न सक्छ नि त होइन। त्यो भयो भने घाटा हुन्छ, झ्याउ हुन्छ, तपाईँलाई पनि झ्याउ हुन्छ होइन। त्यही भएर उनीहरूले के भन्छ, सिगोतो नो तोकी आचुई आबुरा कियो चुकेतेने, सिगोतो नो तोकी आचुई आबुरा कियो चुकेतेने, कामको बेलामा तातो तेलमा ध्यान दिनुहोस् है भनेर भनेकै। सिगोतो नो तोकी कामको बेलामा, आचुई तातो, आबुरा तेल है, कियो चुकेतेने भनेको ध्यान दिनुहोस् है भनेर भनेको है। अब यो भनिसकेपछि रिप्लाई हेरौँ के आउँछ है। हुन्छ ध्यान दिएर गर्छु है, भइहाल्छ नि, म एकदम ध्यान दिएर गर्छु भन्नु पर्यो भने हाई कियो चुकेते यारिमास, हाई कियो चुकेते यारिमास भनेको हुन्छ ध्यान दिएर गर्छु भनेको है। हाई भनेको हुन्छ कियो चुकेते ध्यान दिएर, यारिमास भनेको गर्छु भनेर भनेको है। अथवा त्यो ठाउँतिर गर्ने काम छैन है, मेरो चाहिँ त्यो ठाउँतिर काम गर्ने कामै पर्दैन भनेर भन्नु पर्यो भने सोनोहेन्नी यारु कोतोगा आरिमासेन, सोनोहेन्नी यारु कोतोगा आरिमासेन, त्यो ठाउँतिर गर्ने काम छैन भनेर के। सोनोहेन्नी त्यो ठाउँतिर, यारु कोतो गर्ने काम, गा आरिमासेन भनेको छैन भनेर भनेको है। ठिक छ, ल यति नै हो। मिते कुरेते आरिगातो गोजाइमासु। Thanks for watching. तपाईँलाई यो भिडियोले प्लस पोइन्ट गरे जस्तो लाग्छ भने आफ्नो साथीहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला र अन्त्यमा मिठो कमेन्ट छोडिदिनु होला। मिन्नासामा ईश्वरी गम्बरीमा सो। बाई।